बाट यसो उहाँको बारे सुनिराख्दाखेरि भगवान् बुद्धको पनि तपस्याक्रम जारी राख्दाखेरि मारहरू धेरैले उहाँलाई सताइराखेको बेलामा उहाँको दशभूमिमा पुगिसकेपछि पनि अझै मारहरूले धेरै दुःख दिइराखेको बेलामा अनि तारा माताले बुझेर आएर उहाँको त्यो मारहरू सबै पार गरे, सबड्यु गर्यो भनेर, सबड्युलाई के भन्छ, दमन गर्यो, मारहरू सबै दमन गरेको भन्ने खालको त्यो उहाँले पनि भगवान् बुद्धको बुद्धत्व प्राप्तिमा उहाँले सेवा गरेको भन्ने कुरा छ। त्यस कारणले तारालाई चाहिँ ग्याल्युम भनेर पनि उहाँलाई सम्बोधन गरिन्छ। ग्याल्युम भनेको सबै बुद्धहरूको पनि आमा, उहाँ चाहिँ अब मदर अफ अल बुद्ध भनेर पनि उहाँलाई सम्बोधन गरिन्छ। अब त्यस बाहेकको कथाहरू भनेको त अब हाम्रो सुनिआएको करुणामय देवता अवलोकेश्वरको त्यो दुईवटा टियर्सबाट नै श्वेत तारा र हरियो तारा, ध्रुव तारा उहाँको प्रकट भएको भन्ने खालको त्यो कथाहरू पनि हाम्रो ठाउँमा छ। तर अब मूल कुरा त अब यस कुरा यस्तो प्रतीक हो जस्तो कि अहिलेको आधुनिक संसार या कलियुगमा जब कि हामी हरेक चिज क्विक ग्रेटिफिकेसनको जमानामा क्विक इमिडिएट रियाक्ट गर्ने भनेको तारा माता जस्तो देवी अरू कोही छैन, होइन। अब चाहे त्यो व्यापारिक क्षेत्रमा केही लाभको निम्ति या मङ्गलमय परिणाम आउनलाई, व्यवसाय राम्रो हुनलाई, या कोही बिरामी भइहालेमा उसको छिटो निर्णय कि त छिटो निको या कि त उहाँको पार लाग्ने छिटै निर्णय हुनलाई, अनि सबभन्दा मुख्य कुरा चाहिँ सबै खालको भयबाट चाहिँ हामीलाई रक्षा गर्ने तारा माता जस्तो अरू कोही छैन भन्ने खालको त्यसरी हामीले बुझिन्छ है। अब त्यस बाहेकका बुझाइ भनेको हामीलाई हाम्रो समाज अलिकति छोरी मान्छेहरूको क्षमता र गुणप्रति अलिकति शङ्का दृष्टिले हेर्ने या कमजोर भन्ने सोच जुन बोकिरहेको छ त्यसको निम्ति सही जवाब चाहिँ तारा माता जस्तै हो। किनभने उहाँले जुन एउटा स्त्रीको शरीरमा उहाँ जन्मिनु भयो र त्यस अनुसार त्यति मात्र नभइकन म हरेक जन्ममा म महिला भएर नै जन्मिन सकूँ, यो फिमेल बडीमै जन्मिन पाऊँ, ताकि मैले यो फिमेल बडीबाट नै सबै प्राणीहरूको उद्धार गर्न सकूँ भनेर उहाँले त्यस्तो दृढ सङ्कल्प र प्रण गरेको भन्ने खालको त्यो छ। जबकि हाम्रो समाजमा प्रार्थना गर्न जाँदै अर्को जुनीमा हामीले छोरा मान्छेको जुनी पाऊँ भन्ने जुन प्रार्थना राख्छन्, जुन कि विशेष भन्ने सोच राखेको छ, त्यसको ठिक विपरीत अर्थ चाहिँ उहाँले प्रश्न पारिसक्नु भएको छ। हामी छोरी मान्छे भएर जन्मियौँ या छोरा मान्छे भएर जन्मियौँ, सबैमा त्यो क्षमता छ, तथागत गर्व हामी सबैमा निहित छ भन्ने कुरा चाहिँ उहाँले दर्शाउनु भएको छ। अब म आफ्नो हिसाबले पनि हामी सबै फिमेलमा चाहिँ उहाँको अंश हामीसँग छ भनेर पनि एउटा त्यसरी पनि बुझ्न सकिन्छ। अब त्योभन्दा पनि ठुलो कुरा आजको यो हामी यो अहिले यो समयमा तपाईँहरूले यो ग्यालेरी यस्तो यस्तो सुन्दर ग्यालेरीमा यस्तो सुन्दर र एकदमै अलौकिक पनि सम्म भन्नु सक्ने खालको मैले महसुस गरेको छु। त्यो कला क्षमताहरूको हाम्रो कलाकारहरूको जुन उहाँहरूको कन्ट्रिब्युसन छ, यो त अब युग युगान्तरसम्म नै यो कन्ट्रिब्युसन रहिरहन्छ। सायद हामी सधैँ रहँदैनौँ होला, तर यी कला कृतिहरू चाहिँ साँच्ची नै मन मस्तिष्कमा त्यो प्रत्यक्ष साक्षात्कार गरे सरीको अलमोस्ट त्यो खालको भाव समेत महसुस गराउने कलाकृतिहरू आजको यो थाङ्का एक्जिबिसनमा मैले महसुस गरेँ। अब हजुरको ग्यालेरीमा मात्रै होइन, प्रायः हाम्रो नेपालमा यस्ता कलाकारहरू पनि छन् भन्ने खालको मलाई सधैँ त्यो ज्ञान त थियो, तर एक ठाउँमै यस्तो धेरै राम्रो कलाकृतिहरू थाङ्काहरू दर्शन गर्न पाउनु त असाध्यै खुसी लाग्यो। अनि मलाई लाग्छ हाम्रो मान्छेले यो कुराहरू बुझ्न सके कति राम्रो, यहाँ आएर दर्शन गरे कति राम्रो। अब मठ मन्दिरमा जाने इच्छाले हिसाबले नभए पनि एउटा स्किल या आर्टिस्टको हिसाबले आर्टिस्टिक पोटेन्सियल कति रहेछ हाम्रो देशमा भन्ने खालको त्यो बुझ्नका निम्ति मात्र भए पनि यहाँ आएर एकछिन दर्शन गरे कति राम्रो हुन्थ्यो। र विशेष रूपमा हाम्रो राज्यले, गभर्मेन्टले मात्र, गभर्मेन्टका अधिकृतहरू, ती इम्पोर्टेन्ट निकायहरूले मात्र पनि यो कुराहरू, यो यस्तो खालको कला क्षमता हाम्रो देशमा कलाकारहरू छन् भन्ने कुरालाई मात्र बुझिदिए पनि कति राम्रो हुन्थ्यो, अलिक गर्व गर्न सकिन्थ्यो। यसको पोटेन्सियल अब आर्थिक रूपले आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा पनि चिज कतिपय चिजहरू सधैँ आर्थिक हिसाबले मूल्याङ्कन गर्नुपर्छ भन्ने छैन। जुन खालको प्रभाव यसबाट पाइन्छ, हामीले महसुस गर्न सकिन्छ, त्यो कहिलेकाहीँ किन्छु भनेर पाइने चिजहरू र सत्कर्मको फलले मात्र भए पनि त्यो सम्भव हुन्छ मेरो विचारमा। अनि पुण्य शक्तिले भन्छन् नि, पुण्य शक्ति जसको छ, एक त तपाईँहरूको परिवारमा त्यो पुण्य शक्ति अब परापूर्वकालदेखिको आफ्नो पूर्वजहरूको सत्कर्मको फलले यो सम्भव भयो। आज तपाईँहरूको सही सोच र नियतले यो यसरी एक्जिबिसन या ग्यालरी तयार गर्नुभयो ताकि सबैलाई यो यसको महत्त्व र यसको सुन्दरता, हाम्रो देशको मौलिक क्षमता कला क्षेत्रमा कति छ भन्ने कुराहरूलाई बुझाउनको निम्ति तपाईँले यो इनिसिएटिभ लिनुभयो, साँच्ची नै राम्रो छ।
Thank you very much. Thank you so much.